नयाँ वर्षको शुभकामना बुढी।
होइन, यो पुसाको बेला के को नयाँ वर्ष हो फेरि?
होइन, अङ्ग्रेजी नयाँ वर्ष 2025 को शुभकामना भनेको नि।
अङ्ग्रेजीको नयाँ वर्ष हामी यो नेपालीलाई के मतलब?
ल हेर, मतलब नगरेर हुन्छ? अब जुन देशका चाहिँ एक महिनामा 84,000 नागरिक अब बाहिर जान्छन्, अब त्यसले मतलब नगरेर भयो? अनि जुन देशका घरमा चाहिँ कुन तारिकमा विदेशबाट पैसा आउँछ भनेर पर्खेर बस्छन्, अनि त्यो देशका हामीहरूले अब अङ्ग्रेजी नयाँ वर्ष थाहा छैन, हुँदैन भनेर हुन्छ?
अनि ती जानेले सिकुन् न।
होइन, अब हाम्रो के छ अब स्वदेशी चाहिँ के छ भन्न पहिले। स्वदेशी भनेको त अब हामी मात्र बाँकी रह्यौँ होइन, यो माटो मात्र स्वदेशी बाँकी रह्यो, अब उत्पादन सबै विदेशी छ। अनि के गरौँ त अब? त्यही पनि नयाँ वर्ष मान्दैमा केही फरक पर्ने भन्ने कुरा होइन।
हाम्रो नयाँ वर्ष वैशाखमा आइहाल्छ नि।
हाम्रा आदि नेपाली सबै दाजुभाइ सबै दिदीबहिनी सबै विदेशतिर गइसके उनीहरू, अनि हामीले चाहिँ उनीहरूको विदेशको नयाँ वर्ष भन्नु अप्ठ्यारो मानेर हुन्छ।
तपाईँले भनेको कुरा ठिक हो, तर आज नयाँ वर्ष भन्दा पनि यो टोपी दिवस हो। लु, ह्याप्पी टोपी दिवस।
ल, टोपी दिवसको पनि शुभकामना।
ल। यो जस्तो यो टोपी उच्च छ, नेपालीको शिर पनि विश्व सामु जहिले उच्च भइरहोस्।
ठिक छ नि।
शुभकामना।
अब यही नेपालीको शिर उच्च पार्ने काम त रह्यो नि बाँकी होइन, अब अर्थ त काम त के छ त नि? अब यही हामी नेपालीको शिर उच्च छ भनौँ, हामी नेपालीहरू वीर गोर्खाली भनौँ होइन, अनि अब व्यवहारमा चाहिँ धोती खुस्किँदै खुस्किँदै गइरहेछ हामी नेपालीहरूको। अब यो कहिले हामीहरूले चेत्ने, नेपालीले कहिले चेत्ने, नेताले कहिले चेत्ने, जनताले कहिले चेत्ने? जे जस्तो भए पनि टोपी दिवसको शुभकामना, अङ्ग्रेजी नयाँ वर्ष 2025 को शुभकामना। यो वर्ष सबैको राम्रो होस्, फलोस् फुलोस् होइन, सबैलाई पशुपतिनाथ कृपाले गर्दाखेरि सबैको राम्रो, सम्पूर्णको राम्रो होस्, विदेशीको पनि राम्रो होस्, हाम्रो पनि राम्रो होस्, हामी सबैको राम्रो होस् होइन। ठ्याक्क टोपी लाएको कति राम्रो स्वाको। ल हस् त, Happy new year.
Happy new ह्याप्पी टोपी दिवस।
happy टोपी दिवस। जय होस्।
जय होस्।